केही दिन अगाडि सिक्किम सरकारले एउटा पत्र जारी गरेका थिए र उक्त पत्रमा एउटा हरफ अथवा एउटा प्याराग्राफ चाहिँ मा यो लेखिएको थियो कि आगामी 10 जनवरी 2025 को दिन दिल्लीमा सिक्किम अनि दार्जिलिङको एउटा संयुक्त सभा हुनेछ र त्यस सभामा हाई लेभल स्टेट कमिटी पनि रहनेछ र उक्त सभामा क्षेत्रीय जुन मुद्दा, जुन मागहरू छ त्यस विषयमा पनि सम्बोधन गरिनेछ अथवा चर्चा गरिनेछ भनेर लेखिएको थियो। र त्यस पत्रमा लेखिए अनुसार हामीले बुझ्नुपर्ने कुरा चाहिँ क्षेत्रीय माग अथवा हाम्रो डिमान्ड जो चाहिँ दार्जिलिङ र सिक्किमको छ र यो सिक्किमबाट जारी गरेको पत्रमा लेखिएकोमा चाहिँ हामीले के बुझ्नुपर्ने थियो भने त्यो जुन चाहिँ माग र जुन चाहिँ डिमान्डको कुरा गरेको थियो त्यो चाहिँ सिक्किम र दार्जिलिङको मेल खाने माग अथवा मेल खाने मुद्दा। अब यो गोर्खाल्यान्ड भनौँ भने गोर्खाल्यान्ड मेल खाँदैन, युटीले मेल खाँदैन, छैटौँ अनुसूचीले मेल खाँदैन। यो हाम्रो आफ्नो दार्जिलिङपट्टिको हाम्रो माग र मुद्दा हो र सिक्किमसँग मेल खाने भनेको नै एउटा हाम्रो छुटेको अथवा 11वटा जातलाई जनजाति दिने विषयमा हो र यो विषयमा नै त्यो मिटिङ हुन्छ भन्नेले चाहिँ हामीले सोचेको र हामीले बुझेको छौँ। तर यहाँनिर कतिपय अब है खपिस व्यक्तिहरू छन्, उनीहरूले चाहिँ कुरा बङ्गाउनुमा चाहिँ एकदमै खप्पिस, कुरा बङ्गाएर अर्कोपट्टि लाने। अब यहाँ कुरा गर्दाखेरि हामी नामै भनौँ है, हाम्रा खरसाङका विधायक श्री बीपी बजगाई, उहाँले यो विषय लिएर छैटौँ अनुसूचीको कुरालाई उठाएर हामी गोर्खा जातिमा चाहिँ एउटा मतभेद, हामीलाई एकाअर्कामा मतभेद गराएर टुक्रा टुक्रा पार्ने एउटा रणनीति अथवा उहाँको षड्यन्त्र नै जस्तो लाग्यो है उहाँले भन्नुभएको थियो। र यो चिठीको विषयमा लिएर छैटौँ अनुसूचीको कुरा गर्दै दार्जिलिङमा छैटौँ अनुसूची अहिले हुनु हुँदैन, किनभने यहाँनिर जनजाति 22%, गैर जनजाति 78% भनेर र यो विभेद र यो हामीमा फाटो ल्याउने काम यो गरेकोमा हामी उहाँको यो जुन बयान छ यसलाई हामी खण्डन गर्छौँ। र जीएनएलएफले चाहिँ आफ्नो स्थापना कालदेखि नै कहिले पनि यो किसिमको हामी जातिमा जब फाटो ल्याउने बयान र कामहरू गरेका छैनौँ। हामीले जहिले पनि जहाँ पनि जान्छौँ, जहाँ पनि सम्बोधन गर्छौँ, गोर्खा जाति भनेर सम्बोधन गर्छौँ र कहीँ पनि कसैलाई पनि जीएनएलएफले परिचय दिन पर्यो भने त्यहाँ पनि हामीले गोर्खा जाति भनेर नै हामीले आफ्नो परिचय दिने गर्छौँ। हामीले कहिले पनि जात जातको कुरा गरेका छैनौँ, कहिले पनि हामीले गैर जनजाति र जनजाति भनेर हामीले बयानहरू दिएका छैनौँ। र अब यो छैटौँ अनुसूचीको विरोध किन गरिँदैछ त है? पहिला जनजाति त्यसपछि छैटौँ अनुसूची भन्ने बहाना बनाएर यहाँ छैटौँ अनुसूचीको विरोध गरिँदैछ होइन। र यो चाहिँ अब हामीलाई लाग्छ यो चाहिँ खेताला नै लागेको हुनुपर्छ, हुनसक्छ। र हामी भन्छौँ छैटौँ अनुसूची, हामीले कहिले पनि यो भनेको छैनौँ कि पहिला छैटौँ अनुसूची त्योपछि जनजाति भनेर कहिले पनि भनेको छैनौँ कि चाहिँ पहिला हामीले जनजाति कहिले त्यसपछि छैटौँ अनुसूची हामीले भनेको छैनौँ। हाम्रो मुद्दा हो छैटौँ अनुसूची र छैटौँ अनुसूची चाहिँ हुनैपर्छ भनेर हामीले भनेको। कुनै पनि हालतमा पहाडमा दार्जिलिङ कालिम्पोङ पहाडमा छैटौँ अनुसूची लागू हुनैपर्छ भनेको हामीले, किनभने त्यो हाम्रो मुद्दा हो। र छैटौँ अनुसूची चाहिँ किन भन्ने कुरा पनि आउँछ है। छैटौँ अनुसूची किन भन्ने कुरा आउँदाखेरि अहिले जनजातिको जुन चाहिँ दर्जाको कुरा आयो यही विषय ल्याउँ है। र जति बेला हाम्रा विधायक महोदय बीपी बजगाईले आफ्नो बयान दिनुहुँदै थियो त्यति बेला उहाँले एउटा चिठी देखाउनु भयो, आरजिआईबाट आएको, उहाँलाई आएको, र त्यहाँ एउटा उल्लेख गरिएको कुरा उहाँले गर्नुहुँदै थियो कि गोर्खा जातिको 11वटा जातिलाई जनजाति दिनु हो भने चाहिँ बङ्गालको विधानपालिकाबाट तपाईँहरूले अनुमोदन लिएर आउनुहोस् भनेर लेखिएको छ भनेर उहाँले पढेर सुनाउनु हुँदै थियो। हाम्रो गोर्खा जातिको उन्मुक्तिको निम्ति युद्धमा होमिएको एउटा सशक्त योद्धा भएको कारण जब हाम्रा विधायक बीपी बजगाईले छैटौँ अनुसूचीको अलिकति विरोधाभास कुरा गर्दाखेरि चाहिँ उहाँले यो कुरा भनेका थिए, भाटा लगाउँछौँ भनेर। र अब बीपी बजगाईज्यूले पनि बुझ्नुपर्छ, भाटा राजनीतिमा त्यो बाँसको भाटा तपाईँको चाकमा हिर्काउने मात्रै हुँदैन, भाटा थुप्रै किसिमको हुन्छ। एउटा बोलीको भाषाको भाटा हुन्छ, तपाईँको बोलीलाई चुप गराउने।
एउटा भाटा हुन्छ, दस्तावेजको भाटा हुन्छ है। एउटा भाटा अब चाँडै आउँदैछ 2026, तपाईँ त एमएलए हुनुहुन्छ, विधायक हुनुहुन्छ, अबको जुन चुनावी भाटा आउँदैछ यो भाटाको कुराहरू गरेको, त्यो बाँसको भाटा तपाईँलाई चाकमा लगाउने भाटा कुरा गरेको होइन। तपाईँले भन्नुभएको रहेछ स्यामसङ तामाङको 2 निमा लामा। स्यामसङ तामाङलाई हामी चिन्दैनौँ विधायक महोदय। स्यामसङ तामाङ को हो, उहाँले के बयान दियो, कस्तो बयान दियो, हामीलाई कुनै सरोकार छैन। उहाँ कुन पार्टीसँग संलग्न छ हामीलाई सरोकार छैन। तपाईँले स्यामसङ तामाङको बयान सुनेर उहाँलाई तपाईँले केस लगाउनुहुन्छ कि ल्याएर फाँसी दिनुहुन्छ, त्यो तपाईँको जिम्मेवारी हो। तर निमा तामाङको चाहिँ, निमा लामाको चाहिँ स्यामसङ तामाङसँग कुनै मतलब कम्पेयर हुँदैन। तपाईँले स्यामसङ तामाङ 2 भन्नुभएको रहेछ, त्यो कदाचित होइन। निमा लामा चाहिँ एउटा जातिलाई है उन्मुक्ति दिलाउनुको निम्ति युद्धमा होमिएको एउटा एकदम सशक्त योद्धा हुन्। र भाटा चाहिँ थुप्रै प्रकारको हुन्छ। र तपाईँले भन्नुभएको रहेछ म खरसाङ आउँछु 10 तारिक उता, कसले मलाई भाटा, तपाईँलाई त्यो तपाईँलाई मैले भने चाकमा लगाउने भाटा होइन, तपाईँलाई राजनीतिक भाटा भनेको है। तपाईँ खरसाङ आउनुहोस्, दार्जिलिङ आउनुहोस्, दार्जिलिङ खरसाङको कुना कन्दारा घुम्नुहोस्, तपाईँलाई कसैले भाटा लाउँदैन तपाईँको चाकमा, त्यो हामी ग्यारेन्टी दिन्छौँ। र हामी पनि आउँछौँ तपाईँकोमा, तपाईँ हाम्रो विधायक हुनुहुन्छ, हाम्रो कामहरू लिएर हामी आउँछौँ, लु काम गरिदिनुहोस् तपाईँले। आजसम्म त अब यस्तो कामहरू हामीले देखेका छैनौँ र यी कुराहरू छन्। र हामीले कहिले पनि पहिला छैटौँ अनुसूची त्योपछि जनजाति भनेर भनेका छैनौँ। हाम्रो मुद्दा हो गोर्खाल्यान्ड अनि छैटौँ अनुसूची र यो मुद्दाहरू छ। यी मुद्दाहरूमा हामी बोल्छौँ। यी मुद्दाहरूमा जसले पनि अलिकति पनि विरोधाभास कुरा गर्छौँ हामी उहाँहरूलाई हामी पक्का पनि हाम्रो प्रतिक्रिया हामी जान्छै जान्छ, हामी दिन्छै दिन्छौँ। र मैले भनिहालेँ छैटौँ अनुसूचीद्वारा नै हामीले जनजातिको दर्जा पाउँछौँ, हाम्रो जमिनको सुरक्षा, हाम्रो गोर्खाल्यान्ड होइन। र जिएनएलएफले चाहिँ यो सोचेको छ। र यसै क्रममा म अझ के भन्न चाहन्छु भने आजको दैनिक पत्रिकामा है एउटा मिरिक दर्पणमा आएको छ कि जिएनएलएफकोहरूले चाहिँ अब जनतालाई प्रतिनिधित्व गर्न सक्दैन, किनभने उनीहरू भाटाको कुराहरू गर्छन् भनेको छन्। र जसले भने यो कुरा उहाँ चाहिँ गोजुमुमुको, उहाँ चाहिँ सुरुदेखिको गोजुमुमुको स्थापना कालदेखिको गोजुमुमुको एकदमै कट्टर कार्यकर्ता नेता हुनुहुन्छ। आज कुन पार्टीमा चाहिँ त्यो मलाई थाहा छैन। र उहाँलाई म उहाँको विगत, उहाँले गरेको कर्तुतहरू पनि अलिकति स्मरण गराउन चाहन्छु। र तपाईँहरूले जति बेला फेक आन्दोलन गर्नुभयो, गोर्खाल्यान्ड जनतालाई बोरामा हालेर गोर्खाल्यान्ड ल्याउँछु भनेर जुन आन्दोलन गर्नुभयो, त्यस बेला तपाईँहरूले के के गर्नुभएको छ? हाम्रा अतुल्य गोर्खे नेता सुभाष घिसिङलाई पहाडबाट पलायन गराउनु भयो। तपाईँले आपा सुभाष घिसिङको धर्मपत्नीको पार्थिव शरीरलाई पहाडमा ल्याउनु दिनु भएन है। र जिएनएलएफको गोरामुमोको समर्थकहरूलाई खेती खेती कुट्नुभयो, घर जलाइदिनु भयो है, समाज बहिष्कार गरिदिनु। के यो चाहिँ सबै ठिकै हो? त्यो भाटा, जुन भाटाको कुरा हामी गर्दैछौँ त्यो भाटाको त सयौँ गुणा ठुलो र सयौँ गुणा ज्यादा शास्ति तपाईँहरूले जिएनएलएफलाई दिनुभयो। के त्यो चाहिँ सही हो? तपाईँहरूले गरेको चाहिँ सही र हामीले चाहिँ बोल्दा पनि एउटा राजनीतिक भाषामा बोल्दाखेरि पनि हामीले चाहिँ अब जनतालाई प्रतिनिधित्व गर्नु सक्दैनौँ। वास्तवमा भन्नु हो भनेदेखि चाहिँ तपाईँहरूले जुन करतुत गर्नुभयो र आन्दोलन गरेर, फेक आन्दोलन गरेर डिजिएससी भन्दा निम्न क्षमताको जिटिए ल्याएर आज पहाडलाई तहस नहस गर्नुभएको छ, यसको जिम्मेवार तपाईँ हुनुहुन्छ। र तपाईँले अब चाहिँ वास्तवमा भन्नु हो भने चाहिँ तपाईँकोमा अधिकार छैन अब जनतालाई प्रतिनिधित्व गर्ने। तपाईँले गुमाइसक्नु भएको छ। हामीलाई नभन्नुहोस्, नसिकाउनुहोस् हामीलाई। तपाईँ हो एक नम्बरमा है गोर्खा जातिलाई तहस नहस पार्ने। र यी कुराहरू छन्। र अब धेर बोल्न हामी चाहँदैनौँ है। अब जुन आगामी 10 तारिकको मिटिङ हुन्छ सिक्किम र दार्जिलिङको संयुक्त सभा, त्यो सभा पनि राम्रो भएर गएको होस् है, फलप्रद भएर गएको होस्। अनि अब अन्तिममा म एउटा प्रश्न राख्न चाहन्छु छैटौँ अनुसूची विरोध गर्नेहरू र अनि जसले जनजाति पहिला त्यसपछि छैटौँ अनुसूची भन्नेहरूलाई एउटा प्रश्न गर्न चाहन्छु कि पहिला छैटौँ अनुसूची भए पश्चात जनजातिको कामलाई, जनजातिको मागलाई अगाडि बढाएर लानुमा के चाहिँ गलत छ, त्यो चाहिँ बताइदिनुहोस्।